नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भत्केको पुल नजिकै गुठी जग्गामा लामो समयदेखि सञ्चालन हुँदै आइरहेको एक ग्यारेजले स्थानीय बासिन्दाहरूलाई असर पुग्ने गरी ग्यारेज सञ्चालन गरेको भन्दै उजुरी परेपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई हटाएको प्रसङ्गसँगै सुरुवात गरौँ आजका गतिविधिहरू।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 भत्केको पुल नजिक कित्ता नम्बर 170 र 174 को निजी गुठीको जग्गामा सञ्चालन गर्दै आएको गणेश अटो सेन्टर र कुञ्जिका अटो वर्कसप हटाइएको छ। ग्यारेजमा गरिने कामले रातको समयमा पनि अबेरसम्म चर्को आवाज आएको, रङको कडा गन्ध फैलिएको र आवागमनमा समस्या भएकाले स्थानीय जनजीवनमा प्रभाव परेकाले गणेश बहादुर थापा मगरले सञ्चालन गरेको अटो सेन्टर र प्रेमबहादुर सुनारले सञ्चालन गरेको अटो वर्कसप काठमाडौँ महानगरपालिकाले बुधबार हटाएको हो। यी व्यवसाय हटाउने बारे स्थानीयले महानगरमा उजुरी दर्ता गराएका थिए। उजुरीका आधारमा 2073 मङ्सिर 19 गते तत्कालीन प्रमुख तथा कार्यकारी अधिकृत स्तरीय निर्णयले ग्यारेज हटाउन भनेको थियो। सोही निर्णय अनुसार ग्यारेजहरू हटाइएका हुन्। 2073 मङ्सिरमै गरिएको निर्णय कार्यान्वयनका लागि विभिन्न समयमा प्रयासहरू भएका थिए, तर त्यो निर्णय पुनरावलोकनका लागि मुद्दा जिल्ला अदालतसम्म पुगेको थियो। 2074 जेठ 3 गते जिल्ला अदालतले काठमाडौँ महानगरपालिकाको निर्णयलाई सदर गर्यो। त्यसपछि प्रतिवादी उत्प्रेषणयुक्त परमादेश र निषेधाज्ञाको माग गर्दै उच्च अदालत पुगे, तर उच्च अदालतले प्रतिवादीले माग गरे अनुसारको आदेश दिएन।
सुनिल प्रजापतिले चाहिँ आफ्नो जग्गामा चाहिँ जुन वर्कसप सञ्चालन गर्नुभएको रहेछ हैन, अब उहाँलाई हामीले चाहिँ निर्णय कार्यान्वयन गर्नको लागि पटक पटक जानकारी पनि गराएका हौँ, तर उहाँहरूले निर्णय कार्यान्वयन गर्न अब लगानी भयो हाम्रो ठुलो छ, स्थानान्तरण गर्ने गरी हामीले निर्णय गरेका थियौँ। यो जुन वर्कसपलाई अब स्थानान्तरण गर्नको लागि चाहिँ हामीलाई समय चाहियो भन्नुभएको थियो र हामीले समय पनि एक महिनाको दियौँ र उहाँले त्यो समयभित्र पनि गर्नु भएन। नगरेपछि वर्कसपभित्रका यी गाडी धुने संरचना र गाडी राख्ने ती संरचनाहरू भत्कायौँ।
जिल्ला अदालतको फैसलापछि महानगरले ग्यारेज स्थानान्तरणका लागि भदौ 6 गते डोर खटाएको थियो। त्यस दिन प्रतिवादीले एक महिनाभित्र आफै स्थानान्तरण गर्छु भनेका थिए, तर आफैले तोकेको समयमा पनि ग्यारेज खाली नगराएकाले फैसला कार्यान्वयन गराउने क्रममा ग्यारेजमा निर्माण गरिएका गैरकानूनी संरचना भत्काइएको हो। ग्यारेजका गैरकानूनी संरचना भत्काउने क्रममा वादी र प्रतिवादी बीच बुधबार विवाद समेत भएको थियो। दोस्रो चरणमा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि काठमाडौँ जिल्लाको मुख्य निर्वाचन अधिकृतको कार्यालय बिहिबारदेखि राष्ट्रिय सभागृह भ्रिकुटी मण्डपमा स्थापना भएको छ। यो काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय पनि हो। यसबाहेक सभागृहमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2, 3 र 4 को कार्यालय स्थापना गरिएको छ। क्षेत्र नम्बर 5 र 7 को कार्यालय जलविद्युत आयोजनाको कार्यालय थापागाउँ नयाँ बानेश्वरमा, क्षेत्र नम्बर 6 को कार्यालय जिल्ला समन्वय समितिको कार्यालय बबरमहलमा, क्षेत्र नम्बर 8 को भू संरक्षण विभाग बबरमहलमा र क्षेत्र नम्बर 9 र 10 को निर्वाचन अधिकृतको कार्यालय अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा स्थापना गरिएको छ। कार्यालय स्थापनाका क्रममा बोल्दै काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माले सहज तथा सरल वातावरण तयार गर्दै सफलतापूर्वक निर्वाचन सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही अवसरमा मुख्य निर्वाचन अधिकृत रमेश राज पोखरेलले विगतको सिकाइबाट अबको निर्वाचनमा थप सरलता आउने धारणा राख्नु भएको थियो।
हामीले जुन निर्वाचन आयोगको दायित्व हो निष्पक्ष, स्वतन्त्र र विश्वसनीय निर्वाचनलाई, त्यसको लागि हामी दत्तचित्त हुने नै छौँ र हामीले गरेको काम कारबाहीमा कसैले पनि औँलो ठडाउने अवसर प्राप्त नहोस्, त्यो हामी सबैलाई त्यसको एउटा श्रेय जाओस्, त्यो शुभकामना पनि म दिन चाहन्छु।
कार्यालय स्थापनापछि प्रमुख जिल्ला अधिकारी सहित मुख्य निर्वाचन अधिकृतको टोलीले सभागृह परिसरको अवलोकन गरेको थियो।
दर्शकबिन, स्थानीय तहको निर्वाचन पश्चात जनप्रतिनिधिहरूले नेतृत्व लिएको लामो समय बितिसकेको छ। यस बिचमा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाका जनप्रतिनिधिहरूले के कस्ता विकास निर्माणका काम गरिरहनु भएको छ, कसरी अग्रसर भइरहनु भएको छ, स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
वडा नम्बर 20 मा पनि अन्य वडा जस्तै जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीहरू सन्तुष्ट देखिन्थे।
धेरै धेरै राम्रो भएको छ अहिले, पहिलाभन्दा धेरै राम्रो। पहिला काममा आलटाल हुन्थ्यो, अहिले छिटो छरितो भइरहेछ।
प्रशासनिक काममा सेवाग्राहीहरू सन्तुष्ट छन्। अब विकास निर्माणका कार्यलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, हामीले वडाध्यक्षलाई सोधेका थियौँ।
हामीलाई चाहिँ यो प्राविधिकको कमी छ। हामी कहाँ एकजना प्राविधिक छ, हामी कहाँ आउने प्राविधिक चाहिँ पाँच ठाउँ पाँचवटा वडा हेर्नुपर्छ, उहाँलाई पनि समस्या होला। अब हाम्रो चाहिँ आएको बजेटलाई हामीले छिटो छरितोसँग खर्च गर्नलाई हामीले प्राविधिकको निकै नै समस्या भएको चाहिँ महसुस भएको छ हामीलाई। हामीले त्यो चाहिँ माग गरेर प्राविधिकको कमी भयो भनेर नगरपालिका पनि जानकारी गरिसकेका छौँ।
वडा नम्बर 20 मा पनि अन्य वडाहरू जस्तै ठूला तथा साना विकास निर्माणका कार्यहरू भइरहेका छन्। वडा कार्यालयका अनुसार वडा नम्बर 20 मा करिब 10,000 जनसङ्ख्या रहेको छ भने वडाको क्षेत्रफल 15.65 हेक्टर रहेको छ। वडा नम्बर 21 पश्चात हामी वडा नम्बर 23 मा पुगेका थियौँ। वडा 23 मा उपस्थित सेवाग्राहीसँग हामीले बुझ्न खोज्यौँ, पहिले प्रशासकीय प्रमुखले सम्पूर्ण कार्यभार सम्हालिरहँदा र हाल स्थानीय जनप्रतिनिधि आइसके पश्चात तपाईँले वडाबाट पाउने सेवा सुविधाहरूमा कतिको सहजता महसुस गर्नुभएको छ?
अहिले त धेरै राम्रो भइरहेछ, धेरै इजी, एकदम सजिलो के उहाँहरू भन्दा कि पहिला जस्तो होइन कि उहाँहरू भए अलिकति विश्वास पनि आफूलाई होइन, उहाँहरूले पनि भन्न साथ यसो यसो भए भएको कुरा सबै गरिदिन्छ, ठ्याक्क सर्लाङ्ग हुन्छ।
धेरै सजिलो, पहिलाभन्दा धेरै सजिलो। पहिला सचिवज्यूहरू भएको बेलामा यो उहाँले चाहिँ अब टोलवासीहरूले चाहिँ चिन्नुहुन्न है, नचिनेपछि काम गर्नु अलिक चाहिँ गाह्रो, अलिक ढिला सुस्ती हुने थियो पहिला। त्यो बेलाभन्दा अहिले चाहिँ धेरै सजिलो।
होइन, अहिले त एकदम सजिलै भयो। अस्ति आएर चाहिँ बुझेर गएँ, आज सबै लिएर आएँ, अब लेखिदिनु भयो, अब उहाँको सिग्नेचर यता पायो भने सक्यो।
हामीले नै चुनेर पठाएको हुनाले होइन, हामीलाई चाहिने सब सहयोग चाहिँ सबै हामीले प्राप्त गरिराखेकै छौँ होइन। अहिले त सबै राम्रै भइराखेको छ।
सेवाग्राहीसँगको कुरापछि हामीले वडाध्यक्षसँग उहाँको काम कारबाहीबारे बुझ्न खोजेका थियौँ। उहाँले आफू वडावासीहरूलाई सहज ढङ्गले सेवा दिनुका साथै वडाको विकासमा प्रतिबद्ध भएर लागिरहेको धारणा राख्नुभयो।
अति आवश्यक तत्काल गर्नुपर्ने काम, दीर्घकालीन रूपमा गर्नुपर्ने काम र अनि योजनाबद्ध ढङ्गले गर्नुपर्ने काम भनेर हामीले त्यो क्याटेगोरी छुट्याएर अहिले हामीले फर्स्ट टर्ममा चाहिँ हामीले चाहिँ खासै तत्कालीन गर्नुपर्ने काम भनेको जस्तै सडक बत्ती भयो। अनि हुन त 23 वडामा सबै ठाउँमा विकास निर्माणको कामहरू पहिला पनि भइसकेको छन् र अब त्यसलाई निरन्तरताको लागि चाहिँ हिसाबले चाहिँ मर्मत सम्भाललाई हामीले विशेष ध्यान दिएको छौँ। सडक चाहिँ अब ढुङ्गा छापेको ठाउँमा, ब्लक छापेको ठाउँमा त्यस्तै सडकहरूलाई चाहिँ मर्मत सम्भार गर्ने काम चाहिँ विशेष गरी चाहिँ लगभग चाहिँ हामीले अन्त गरिसकेको छौँ र त्यस्तै चाहिँ अनि ढल निकास।
वडा नम्बर 23 मा जनप्रतिनिधि आइसकेपछि सडक बत्ती जडान, ढल मर्मत, मङ्गालको सरसफाई लगायतका अन्य कामहरू भइरहेका छन्।
वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीले प्रशासनिक र अन्य काममा के कस्ता सहजता पाइरहेका छन् बुझ्ने क्रममा हामी वडा नम्बर 30 पश्चात महानगरकै सबैभन्दा ठूलो वडा 16 नम्बरको वडा कार्यालयमा पुगेका थियौँ। अन्य वडाको तुलनामा यस वडामा सेवाग्राहीको पनि बाक्लै उपस्थिति देखिन्थ्यो। सोही क्रममा हामीले वडा कार्यालयमा उपस्थित सेवाग्राहीसँग सोध्यौँ, कर्मचारी मात्र हुँदा र हाल जनप्रतिनिधि आए पश्चात वडाको काम गराइमा के फरक पाउनु भएको छ?
पहिलेको भन्दा त धेरै सहज छ। त्यसमाथि यो 16 वडा त अलि पपुलेटेड भयो, अर्थमा मान्छे अनुसार अलिकति स्टाफ पुगेन कि जस्तो छ, तर पहिलेको भन्दा त सजिलो छ।
अहिले अब लोवर लेभलमा चाहिँ अब त्यो अथोरिटी दिँदाखेरि धेरै सजिलो हुन्छ, नत्र भने न त हाकिमको चाहिँ उसमा चाहिँ कागज चाहिँ साइन गर्नुपर्ने हुन्छ। अब चाहिँ लोकल अथोरिटीमा दिँदाखेरि त्यो धाउनु परेन, त्यो सजिलो भयो नि।
फरक त धेरै महसुस गरेको छ नि। वडा सचिव भनेको चाहिँ तपाईँको चाहिँ कोही दार्चुला, कहीँ डोटी, कहीँ पाल्पातिरबाट आएर बस्ने उहाँ कर्मचारीको रूपमा हेरिन्थ्यो भने वडा अध्यक्ष भन्दा हाम्रो छरछिमेकी दाजुभाइ साथीभाइ जस्तो भएर काम गर्नु धेरै सजिलो भएको छ।
पहिलाको भन्दा अहिले धेरै कुराहरूमा परिवर्तन भएको छ र जनताको समस्याहरू देख्ने बित्तिकै उहाँ चाहिँ तुरुन्तै दौडिएको चाहिँ हामीले देखिरहेको छौँ। त्यसकारणले उहाँले त्यो सशक्ततालाई अझै बढी सक्रिय भएर काम गर्नलाई चाहिँ म अनुरोध गर्दछु।
वडा अध्यक्ष सबै जनताको माझबाट आउनु भएको छ भनेदेखि उहाँहरूले जस्तै सिस्टमदेखि लिएर हरेक कुराहरूमा चेन्जेस अवश्य नै गर्नुहुन्छ। उहाँहरू चाहिँ जनताको लागि बनेको मान्छे हो। जस्तै भनौँ अब कर्मचारी भयो भने त एउटा जस्तै व्यक्तिको स्वार्थको लागि हेरिन्थ्यो भनेदेखि त्यो सबै जनप्रतिनिधिहरू आएर जस्तै हामीले पठाएको मान्छेहरू आएर अवश्य नै देश विकास गर्नुहुन्छ भन्ने त्यो धेरै नै चेन्जेस हुन्छ भन्ने जस्तो लागेको छ, खुसी लागेको छ अवश्य पनि।
जनप्रतिनिधि नहुँदाखेरिको समय र त्यो बेला चाहिँ अब सरकारी प्रतिनिधित्वको काम गर्दाखेरि अलिकति समस्या थियो। जब हामीले चाहिँ यो जुन चुनाव भएर चाहिँ जुन वडा अध्यक्ष चुनियो, जस्तै अब मेयर चुनिनु भयो, त्यसपछिको समयमा चाहिँ हामीलाई यहाँ आएर वडामा काम लिँदाखेरि चाहिँ धेरै राहत भएको हामीले महसुस गरेका छौँ।
वडा कार्यालयको प्रशासनिक काममा सेवाग्राहीहरू सन्तुष्ट देखिन्छन्। आफ्नो वडाको विकासका निम्ति के कस्ता कामहरू गरिरहनु भएको छ त? वडा नम्बर 16 का वडा अध्यक्षलाई हामीले सोधेका थियौँ।
अब हामी चाहिँ वडामा बसेर सल्लाह गर्दैछौँ। वनस्थलीमा अलिकति एक तपाईँको 2 मिटर जति बाटो बढाइएको छ वनस्थली स्कुल अगाडि पोल सारेर, विद्युत प्राधिकरण र दूरसञ्चारको पोल सारेर अन्य तार काटेर अब हाम्रो यो प्रक्रिया अगाडि बढ्ने छ। यी धेरै ठाउँमा हाम्रा कामहरूकै कुरा गर्नुहुन्छ भने पुलिस चौकीदेखि वनस्थलीसम्म बाटो पिचको लागि ढलको लागि हामीले अगाडि बढाइसकेका छौँ।
वडामा जनप्रतिनिधि आइसके पश्चात सेवाग्राहीलाई मात्र होइन, जिम्मेवारी बाँडफाँड भए पश्चात वडा प्रशासकीय प्रमुखलाई पनि काममा राहत महसुस भएको छ।
यो चाहिँ जुन प्रमाणितै गरेर चाहिँ गर्ने अधिकार सचिवमा रहन्थ्यो भने अब त्यो प्रमाणित गर्ने सिपाहीको सिफारिस दिने अधिकार चाहिँ वडा अध्यक्षमा निहित रह्यो। त्यसकारण चाहिँ खासै त्यति भिन्नता त के भन्नु, अब भनौँ न, अब पावर चाहिँ अब अध्यक्षज्यूलाई जानु गयो, त्यस कारण चाहिँ उहाँले चाहिँ सिग्नेचर गर्नुहुन्छ। अब हामीले चाहिँ उहाँ अहिले भर्खरै नयाँ आउनु भएको नाताले हामीले चाहिँ काउन्टर सही गरिदिन्छौँ हरेक सिफारिसहरूमा, त्यस कारण उहाँले चाहिँ त्यो गर्नुभएको।
जनप्रतिनिधि आए पश्चात वडा नम्बर 16 मा बाहिरी तथा भित्री सडकमा सडक बत्ती जडान, भित्री सडक मर्मत, वडाका विभिन्न स्थानमा ब्लक छाप्ने काम भएका छन् भने विभिन्न स्थानका भित्री सडकहरू कालोपत्रे गर्ने कार्य अघि बढाइएको छ। वडामा भएका विभिन्न औद्योगिक क्षेत्रहरूको प्रवर्धनका निम्ति योजना अघि बढाइएको छ। त्यस्तै रुद्राक्ष बाटिकाको निर्माण गरी रुद्राक्ष रोपिएको छ। अन्य साना तथा ठूला विकास निर्माणका कार्यहरू समेत अघि बढाइएको छ। वडा कार्यालयका अनुसार वडा नम्बर 16 को कुल जनसङ्ख्या करिब 1,30,000 रहेको छ भने यस वडाको क्षेत्रफल कुल 437.4 हेक्टर रहेको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।